झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, गुड मर्निङ। आज चाहिँ म बिहान बिहानबाट भ्लग स्टार्ट गर्दैछु अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ किन बिहानबाट भ्लग स्टार्ट हुँदैछ भने आज शनिबार, आज चाहिँ शनिबार पनि हो। अनि स्तुति चाहिँ अहिले जाँदैछ आज होइन। अनि स्तुति कहाँ जाँदैछ भने चाहिँ अहिले पछि भनिहाल्छु म, किनभने अहिले चाहिँ एकदमै हतारमा छौँ हामी होइन। मैले भ्लग चाहिँ स्टार्ट गरिसकेको छु, अहिले पछि भेट्छु। अहिले चाहिँ एकदम हतार हतार छ, मैले हजुरहरूलाई चाहिँ अहिले पछि भेट्छु। लु लु लु। बुवा, ऐ, तैँले उठिस्? अब दिदी जानु लाग्छ। लु, मोबाइल त्यहाँ बोक। ल, यस्तो हतार हतार छ, स्तुति जानु लाग्दैछ। को को?
नानी, अहिले त जाडो हुन्छ त जङ्गलमा।
ए, एउटा ऊ नपुगेको नानी, विन्डचिटर। जाडो हुनसक्छ, चिसो बढेको हुनसक्छ।
अब तँलाई बोकिहाल्नु पर्ने?
बोक बोक भन्दैछु बुवालाई हतार हतार। थाहा पाइसक्यो स्तुति जानु आँटेको भनेर।
हालेको छैन सबै।
पेपर सेपर के के चाहिने, चाहिन्छ?
सबै भयो।
Bye bye.
ल, स्कार्फ स्कुटीमा। ल, बाई, बेस्ट अफ लक। ढिलो भयो के? यस्तो ढिलो भयो। चार्जर हालिसक्यो, चाहिने जति खै त्यति नै त होला नि, अरू के हुन्छ?
मलाई ऊ हाल्छ, ब्यालेन्स हाल्छ।
ल।
100 होइन नि फेरि, अलिक धेरै।
ओके। 100 होइन, अलि धेरै, 200। ल त स्कार्फ टाउकोमा लगाएर जा, सबै कपाल उडाएर फेरि त।
बाई बाई।
ल ल ल, त्यहाँ पुग्ने बित्तिकै त्यहाँ चेकआउटमा अनि उ गरिहाल्नु। ल, चेक इन गरेर अनि त्यो मान्छेलाई भन भने त्यहाँ फोन छ है। अँ, नानीलाई फोटो पठाइदिएको छु मेसेन्जरमा। राम्ररी बाई। कस्तो हतार भयो नि त अनि। कस्तो हतार हतार भयो। ल, स्तुति चाहिँ अब गइसकेको छ होइन। अनि स्तुति चाहिँ अहिले कहाँ जाँदैछ भन्दा चाहिँ ऊ चाहिँ काठमाडौँ जाँदैछ। अस्ति लाइसेन्स इक्जाम दिएर आएको त हजुरहरू सबैलाई थाहा छँदैछ होइन। अनि इक्जाम पास भयो, अनि त्यसपछि चाहिँ उसको त्यो लाइसेन्स लिनलाई चाहिँ डेट दिएको थियो, अनि त्यही डेटमा चाहिँ गएर लाइसेन्स लिनुपर्ने रहेछ। अनि अहिले चाहिँ फेरि अब देशको यो सबैतिर नै होइन स्थिति एकदम ऊ भइरहेछ नि त, केले भन्दाखेरि चाहिँ पानी हावा आउँछ, यो 2-3 दिन चाहिँ एकदम घरबाटै नहिँड्नु भन्ने त्यस्तो खालके एकदमै सावधानी अपनाउनु भन्ने यस्तो अलर्ट न्युजहरू आइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै टेन्सन भयो हिजो चाहिँ, किनभने स्तुतिको आज चाहिँ जानै पर्ने, अब भोलि चाहिँ उसको उता लाइसेन्स लिनुपर्ने, त्यही भएर फेरि जाने पनि एक्लै थियो, उसको साथीहरूको अघि पछि त्यसरी डेट परेछ। अनि हतार हतारमा चाहिँ अहिले हामीले अनि हतार हतारमा हिजो बेलुका राति चाहिँ अब उता पश्चिमतिर हावाहुरी हिजो आयो। अब भोलि यता, भोलि चाहिँ अब अलिक छिटैको टिकट पायो भने चाहिँ विराटनगरबाट स्तुतिलाई हामीले पठाइदिइहालौँ न त भन्ने सोचेर हामीले 11 बजेको टिकट काटिदिएको थियौँ। भरे त्यहाँ बहिनी हुनुहुन्थ्यो, अनि बहिनीले चाहिँ अहिले हामीलाई बिहानै म चाहिँ उठिसकेको थिएँ, उठेर यसो मोबाइल हेरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ म्यासेज आयो, स्तुतिलाई मिल्छ भने चाहिँ अहिले नै 8 बजेकै, 8, 8:30मा उठ्छ, त्यसमै पठाइदिउँ। दिउँसो अब मौसम बिग्रिँदैछ, जे पनि हुनसक्छ, दिउँसो फेरि फ्लाइट क्यान्सल पनि हुनसक्छ भन्ने कुरा भयो। अनि हतार हतारमा चाहिँ स्तुतिलाई उठाएर होइन, अनि छिटो गर भनेर जम्मा 1 घन्टा टाइम थियो, 1 घन्टामा चाहिँ रेडी भएर एयरपोर्ट पुगिसक्नु पर्ने, जब कि धरानबाट विराटनगर एयरपोर्ट पुग्न 1 घन्टा त मिनिमम लाग्छ भनौँ न, 1 घन्टाको टाइम चाहिँ राखेरै जानुपर्छ, त्यस्तो थियो। अनि हतार हतार बाबा छोरीलाई गरेर यस्तो हतार भएको मैले हतार हतार झोलामा दुइटा लुगा खाँदखुद पारिदिएँ। अनि अरू केही लगेजहरू यताउति नबनाइकन खालि एउटा मात्रै ह्यान्ड क्यारी राखेर अनि पठाइदिइहालेको के। अब अहिले उड्यो भने त ढुक्क हुन्छ नि त भनेर, त्यही भएर चाहिँ अहिले चाहिँ हतार हतार भयो हामीलाई। अनि योभन्दा अगाडिको भ्लग चाहिँ स्तुतिको बर्थडे भ्लग अनि गिफ्ट ओपनिङ भ्लग हेरिसक्नु भएको छ हजुरहरूले होइन। त्यसको लागि चाहिँ धेरै धेरै thank you हजुरहरूलाई। स्तुतिलाई यति धेरै माया गरेर विस गरिदिनु भएको छ, बर्थडे विस सबैजनाले कति धेरै माया देखाइदिनु भएको छ। अनि त्यसको लागि चाहिँ स्तुतिको तर्फबाट, हाम्रो तर्फबाट हजुर सबैलाई धेरै धेरै माया अनि हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद पनि म हजुरहरूलाई दिन चाहन्छु। अब अहिले चाहिँ नानी गइसकेको छ। अब अहिले नपुगुन्जेल चाहिँ मलाई ढुक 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 भइरहन्छ, किनभने कतिखेर पुग्छ, अब एयरपोर्टमा टाइममा पुग्छ पुग्दैन, प्लेन भेट्छ भेट्दैन भन्ने कुरा भइरहेछ। अब हेरौँ, अहिले एकछिन पछाडि म्यासेज गर्छु के हुँदो रहेछ अपडेट चाहिँ। त्यही भएर चाहिँ अहिले हतार हतार गरेर पठाइदिइहालेको। हेलो बाबा एन्ड छोरा।
Hello.
What are you doing?
Lots of love.
यो चाहिँ पढ्छ एकछिन, अनि एकछिन चाहिँ मोबाइलमा अल्झिहाल्छ, एकछिन पढ्छ, एकछिन मोबाइलमा अल्झिहाल्छ। अब फाइनल एक्जाम आउनु लाग्यो। अह, मेरो मोबाइलले त ल्याउनुहोस् त, आफ्नो काम गर्नुहोस् छिटो। अनि अहिले चाहिँ दिउँसो भइसकेको छ होइन, हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि स्तुति चाहिँ बिहान यहाँबाट गएपछि 8:30को भनेको थिएन उसको फ्लाइट चाहिँ, तर अलिकति डिले भएर जे होस् 15-20 मिनट आधी घन्टा चाहिँ डिले भएछ र ठ्याक्क बाउछोरी चाहिँ एकदम टाइममै, अब ठ्याक्क टाइममै 8:30मै भएको भए त अलिकति ढिलै हुन्थ्यो होला है, कि ठिकै भएको थियो हजुर जाँदा?
अनि 15 मिनट।
8:30 भन्दा? अनि बाउले चाहिँ एकदमै स्कुटी दौडाएर पुऱ्याएर जे होस् 15 मिनट अगाडि चाहिँ ठ्याक्क पुग्नु भएको थियो अरे। अनि स्तुति त्यहाँबाट जे होस् त्यहाँबाट चाहिँ अनि अब फर्स्ट टाइम होला त एक्लै गएको यसरी होइन। अनि अस्ति चाहिँ गाडीमै गयो साथीहरूसँग, अनि यसपालि चाहिँ एक्लै थियो। अनि अहिले त्यहाँनिर अब प्लेनमा बसेपछि प्लेन उड्यो भनेर त्यहाँको सरले जे होस् हामीलाई इन्फर्म गर्नुभयो। अहिले चाहिँ नानी बसिसक्यो है भनेर, अनि फेरि ल उड्यो उड्यो है जहाज भनेर पनि हाम्रो लिजिना बहिनीले चाहिँ त्यहाँ भनिदिनु भएकोले गर्दाखेरि चाहिँ त्यहाँको सरहरूले जो सरले चाहिँ अब फ्लाइट पनि अगाडि सारिदिनु भयो। अनि एकदम टाइममा पुग्यो। भरे स्तुतिलाई पुऱ्याएर आएपछि यहाँ पानीहरू सुरु भयो है, पानी पर्न सुरु भयो। जस टाइममै भएछ, हामीले अगाडि सारेको पनि राम्रै भएछ। अनि त्यही हो, जे होस् गयो स्तुति चाहिँ। अब धेरै दिन त काठमाडौँ फेरि पनि बस्न पाउँदैन होला, एक दुई दिनमा उसको साथी कहिले रिटर्न हुनेवाला छ, अनि साथीसँग रिटर्न भइहाल्नुको लागि चाहिँ टाइम मिलाएर, टाइम मिलाएर भन्दा पनि भोलि चाहिँ उसको लिनै पर्ने छ नि त। अनि त्यही भएर टाइम छैन उसँग, अहिले पनि एक दिन जति मात्रै छ काठमाडौँमा बस्ने। कतिजनाले भेट्न खोज्नुहुन्छ गएपछि है, तर जाँदा जाँदै आउने बेला भइसक्छ, टाइमै मिल्न गाह्रो भइरहेछ, त्यस्तै त्यस्तै भइरहेछ। अब म गएको भए बरु मसँग भयो भने अलिअलि टाइम निकाल्न सकिन्छ, अनि यताउति भेट्ने, अब उसलाई त्यति थाहा पनि हुँदैन, अनि कहाँ जाने के के गर्ने भन्ने नै हुँदैन क्या। स्तुति एक्लै गएपछि चाहिँ भेटघाट गर्न पनि अनि भेटघाट गर्न गाह्रो छ, त्यस्तै छ। अनि हामी चाहिँ आज चाहिँ दिउँसोदेखि के के काम भयो भन्दा मैले चाहिँ मेरो नेपाली किचनमा रेसिपी हालिसकेको छु। मैले हाँसको मासु पकाउने तरिका, हाँसको भुटुवा मासुको भिडियो चाहिँ अगाडि नै बनाएको थिएँ होइन, तर आज फाइनली हालेँ। अब चाहिँ मेरो नेपाली किचनमा अलिकति टाइम भयो कि म भिडियो हाल्ने कोसिस गर्छु भन्छु होइन, तर गर्छु कोसिस, त्यही नै हो। मेरो नेपाली किचनमा रेसिपी आइसकेको छ, हजुरहरूले पनि हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटि हेरिदिनु होला मेरो नेपाली किचनमा भन्न चाहन्छु। त्यही हो, आज शनिबार थिएँ, बाबु नुहाइ धुवाइ गरेर यहाँ बल्ल बसेको छ पढ्नलाई। अनि बाबाले चाहिँ अब भोलि आउने, हामीले हिजै भिडियो बनाएको थियौँ, हिजो एक दिन टाइम थियो स्तुतिको बर्थडे सकेर फिफीहरू पनि होइसिन्थ्यो, अनि भिडियो बनाउने भन्यो यताउति भन्यो, एकदमै टाइम त्यत्तिकै गयो। अनि हामीले माथि स्तुतिको त्यो ऊ पनि निकालेको छैन, आज निकाल्ने भनेको आज पनि बिजी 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 भयो, त्यसको त्यो डेकोरेसन त्यो पनि उतारेको छैन, त्यस्तै भइरहेछ। ल मैले चाहिँ यहाँ आलु उसिनेको छु आज, टिकटकको भाइरल स्टाइलको आलु, चाखेको चाहिँ छुइनँ, अहिले कस्तो हुन्छ चाख्छु। अनि हाम्रो अनि आज चाहिँ स्तुतिको लागि एउटा बर्थडे गिफ्ट आएको छ। बर्थडे चाहिँ गइसक्यो, स्तुति पनि आज छैन घरमा है, तर पनि अनि बर्थडे गिफ्ट चाहिँ कसले पठाउनु भएको भन्दा चाहिँ हाम्रो एकजना बहिनी, उहाँ चाहिँ घर चाहिँ बुटवल रहेछ होइन। अनि बहिनीको नाम चाहिँ मोहिनी अधिकारी रहेछ है। मलाई बिहान म्यासेज गर्नुभएको थियो, अनि दिदी मैले एउटा पार्सल पठाएको छु रिसिभ गर्नु ल भन्नुभयो। अब बहिनी चाहिँ फर्स्ट टाइम हामीसँग बोलिरहनु भएको थियो कि, अनि मैले भने होइन बहिनी त्यसरी पार्सल पठाउनु जरुरी छैन, हजुरहरूको माया साथ हामीसँग जहिले पनि छ भने। तर उहाँलाई बिचरा स्तुतिलाई गिफ्ट गर्न मन रहेछ, अनि उहाँले चाहिँ होइन दिदी प्लिज मैले भने गरिसकेको छु, आयो भने रिसिभ गरिदिनु ल भन्नुभएको थियो। अनि मैले अहिले हामीले रिसिभ गऱ्यौँ। अनि गिफ्ट चाहिँ छ यहाँ, ढान। कस्तो राम्रो के टेडी टेडी छ, यहाँ चाहिँ चक्लेट छ, डेरी मिल्क चक्लेट। अनि हामीसँग छ एकदमै, अब यो चाहिँ अहिले स्तुतिलाई नै देखाइदिनुपर्छ, कस्तो राम्रो बुके के, रोज, रेड रोजवाला, यस्तो दामी छ बुके।
मलाई यो बुकेहरू चाहिँ यस्तो मनपर्छ है, तर यो बुके अब त्यो सुकेर जान्छ नि त, यति माया पनि लाग्छ मलाई यो फ्लावर बुकेहरू है, यस्तो राम्रो। अनि टेडी देखेर के याद आयो बुढा?
धेरै कुरा याद आयो।
भ्यालेन्टाइन।
त्यस्तो भने होइन मैले
भ्यालेन्टाइन होइन हौ,
के र?
अस्ति होइन हामी स्तुतिको लागि गिफ्ट लिन जाँदा अनि बुढाले चाहिँ अनि एक दिन अगाडि मात्रै थियो नि त, हामीसँग टाइमै थिएन।
हामीले अस्ति टेडी नै यत्रै खालके टेडी नै किन्न आँटेको थियौँ कि।
अनि हामीले यस्तै टेडी त्यहाँ हेरेर मैले स्तुतिलाई बरु टेडी दिउँ हौ भने फेरि त्यतिखेर हामी एकदम ढिला पनि भइसकेको थियो। हामीले अब त्यो 20वटा गिफ्ट खोज्दै जाँदाखेरि चाहिँ हामीले टेडी पनि बुढाले चाहिँ मलाई, मैले चाहिँ बुढालाई स्तुतिलाई बरु टेडी दिउँ यो ठुलो टेडी भनेर हेरेको पनि त्यहाँनिर देखेको पनि थिएँ क्या पसलमा। अनि फेरि हामी चाहिँ अब बजारहरू पनि कामले खोज्दै हिँड्नुपर्ने थियो, अनि अब यत्रो टेडी बोक्दै कहाँ हिँड्ने भन्ने पनि भयो। अनि होस् होस् टेडी नदिउँ भनेर चाहिँ हामी आएको थियौँ भने बहिनीले ठ्याक्क आज टेडी पठाउनु भएछ, स्तुतिलाई देखाइदिनु पर्नेछ। यो चाहिँ खासमा उसैको लागि गिफ्ट भनेर चाहिँ बहिनीले पठाउनु भएको हो। Thank you so much हाम्रो मोहिनी बहिनीलाई हाम्रो तर्फबाट। अनि स्तुतिलाई चाहिँ म अहिले कल गरेर देखाइदिन्छु, त्यो त मक्ख पर्छ होला, धेरै भयो है। अब सानसानोमा चाहिँ बर्थडेहरूतिर दिइराखेको, अहिले चाहिँ फेरि खै किन हो त्यति साह्रो ऊ पनि नभएको क्या यस्तो टेडीहरू गिफ्ट दिनेमा त हामी। मैले चाहिँ यहाँ आलु पखालेको छु, यो चाहिँ तराईको एकदम मिठोवाला आलु हो। अनि मैले चाहिँ टिकटकमा देखेको थिएँ कि आलुमा पखालेर पानी नहालिकन नुन हालेर उसिन्दा एकदमै मिठो हुन्छ अरे भनेको, त्यही भएर मैले पनि यहाँ नुन हालेको छु। अब हेरौँ है, बा डढ्ने हो कि त, मेरो स्टिलको कुकर हो, फेरि स्टिलको कुकर त छिट्टो लाग्छ, स्टिलको कुकरमा चाहिँ पकाउँदा पनि। अब यसमा चाहिँ मैले नुन मात्रै हालेको छु, पानी हालेको छुइनँ। अब म यसमा सिठी लाएर हेर्छु है कस्तो हुँदो रहेछ आलु। ल नुन हालेकोमा पनि सिठी चाहिँ लाग्न लाग्यो है, डढ्ने हो कि के हो थाहा छैन, तर सिठी लाग्न आँट्यो। हाम्रो आलु चाहिँ अघि नै मैले खासै सिठी चाहिँ लागेन, स्याक स्याक भयो, निभाइदिइसकेँ। कस्तो भएछ हेरौँ है त, भित्रैसम्म छिर्यो काँटा भनेपछि पाकिसक्यो। तर नुन माथि माथि हुँदो रहेछ, पग्लिँदैन रहेछ, डढेन चाहिँ क्या हो तलबाट, खासै डढेको पनि रहेनछ, तलबाट टाँसिएको पनि छैन। पानी नहाली उसिनेको आलु चाहिँ कस्तो हुन्छ भनेर म यहाँ खाँदैछु होइन। मिठो हुँदो रहेछ, मजाले पाक्दो पनि रहेछ भित्रसम्म। म त डढ्छ होला भनेको त डढ्दैन पनि रहेछ कि, जे होस् यो चाहिँ काम गर्यो। हजुरहरूले पनि यसरी खानुभयो हुन्छ। यो आलु चाहिँ म आज धेरै खाँदिनँ, किनभने यसो सोचेको आलु पराठा बनाउनु पऱ्यो जस्तो लाग्यो क्या अहिले डिनरको लागि। भरे मजाले भएको छ। अब बेलुका रोटी बनाउनु परिहाल्छ होइन, बुवालाई पनि रोटी बनाइदिने गरेको छ। अब बाबुले खाँदैन, फेरि त्यसलाई के बनाउनु कसलाई के बनाउनु भन्दा आज म सबैजनालाई आलु पराठा बनाइदिन्छु सोचिरहेको छु। आलु चाखेको मिठो हुँदो रहेछ। ल मैले चाहिँ आलु पराठाको लागि यहाँनिर आँटो, ज्वानो, अलिकति घिउ अनि थोरै नुन हालेर पिठो मुस्न लाग्दैछु। आज चाहिँ आलुका पराठा बनाउनु पर्यो भनेर। अनि त्यो गिफ्टहरू आएको छ, स्तुतिलाई देखाइदिनु पर्यो भनेर भिडियो कल गरेको, तिनीहरू घरमा छैनन् जस्तो छ काठमाडौँमा। अहिले साँझ पख निक्ल्यो होला हिमानी र स्तुति, अनि कल लागिरहेको छैन। अनि आएपछि गरेपछि देखाइदिन्छु त्यसलाई मैले चाहिँ। त्यही भएर म चाहिँ डिनरको तयारी गर्न थालेको। पिठो मुस्नु पर्यो आलु पराठाको लागि। हजुरहरू कस कसलाई मनपर्छ? मलाई चाहिँ आलु पराठा यस्तो मनपर्छ। अनि अहिले चाहिँ अब यो मिठोवाला आलुको सिजन हुँदा चाहिँ, सिजन भन्दा पनि बजारमा किन्न त जति पनि अब आलु पाइहाल्छ होइन, जहिले पनि। यो चाहिँ मलाई अस्ति ठुलो मम्मीको घरबाट अनि भाउजूको माइती घरबाट आएको कोसेली थियो क्या, कोसेली आलु, त्यो जुन चाहिँ अर्ग्यानिक आफ्नै खेतमा उमारेको हुन्छ नि त, त्यो आलु हुँदा चाहिँ मलाई एक चरण चाहिँ आलु पराठा बनाएर खानु पर्ला भन्दा भन्दै भ्याएकै थिएन अस्ति नै अस्ति नै। आज चाहिँ अब एक दुई दिन चाहिँ अलिकति अचारलाई पनि हामीले रेस्ट भन्दा पनि अचार त गइ नै रहेछ होइन। अब बर्थडे अनि 2-3 दिन चाहिँ हामीले अचार चाहिँ अलरेडी 3 दिन अगाडि चाहिँ अचार बनाएर राखेको थियौँ। त्यसले गर्दा अब हिजो आज स्तुतिको बर्थडे भएकोले गर्दा हामीले अचार अलिकति स्टक बनाएर राखेको हुनाले चाहिँ आज चाहिँ अलिकति फुर्सदै छ। अनि फुर्सद भएको दिन चाहिँ ल खाइदेऊ न त आलुको पराठा भनेर बनाउन थालेको। अनि त्यही हो, अचार चाहिन्छ भने चाहिँ हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। हामीसँग बिजुली अचार र अनि उसको चिकन अचार र बिजुली अचार चाहिँ अहिले पनि एभाइलेबल छ। अनि बिजुली अचार चाहिँ यति धेरैले मन पराइदिनुहुन्छ होइन, जस्तो अब भेजमा भयो नि त, चिकन नखानेले पनि खानुहुन्छ। अनि हाम्रो एकजना बहिनीले चाहिँ अस्ति नै कोरिया, सायद कोरिया हो क्या र कोरिया लानुभएको रहेछ अचार नेपालबाट। अनि उहाँको कोरियामा उहाँको कम्पनीहरूमा मेरो नेपाली किचनको बिजुली अचार यस्तो मन पऱ्यो अरे, यस्तो फेमस भयो अरे। उहाँले मलाई म्यासेज गरेर भनेको पनि हुनुहुन्थ्यो कि बहिनीले, दिदी हजुरको अचार त हाम्रो कम्पनीमा त यस्तो फेमस भएको छ, अनि त्यही भएर मान्छे फेरि जान लाग्नु भएको रहेछ, उहाँले फेरि मलाई अर्डर गर्नुभएको छ क्या। त्यही भएर एकदमै मेरो बिजुली अचार चाहिँ प्रायः जसले पनि एकपल्ट खाएपछि चाहिँ घरिघरि एकदम मगाइरहनुहुन्छ। फेरि एकपल्ट मगायो भने कति पुगी पनि हाल्छ नि त, त्यो भएर बौलाउँछस्।
घाँटी मिलाएको हो।
किन मिलाएको त? कस्तो तर्सायो के, रिस उठ्छ पो मलाई।
के गरेको अरे? घाँटी मिलाएको।
कता के गएर बोलिरहेको हुन्छु कि, अनि मलाई त झसङ्ग भयो के, ए घाँटी मिलाएको अरे, बौलाउँछस् भनेको मैले।
अलिक कानको छेउमा आएर मिलाउनु पर्दैन।
म त एकदम रिस उठ्छ नि म त फेरि, मलाई एकान्तमा कसैले तर्सायो भने अनि साह्रो बोल्यो भने छेउमा आएर एकदमै रिस उठ्छ।
कति चिसो पानी हो।
अयो, अनि तेरो चाहिँ जहाँ गयो त्यहीँ किताब फिजाउनै राखिदिने, यहाँ किताब किन फिजाएर राखेको?
धेरै पढ्छु नि त हौ।
होला होला, अनुहार हेर्दा पनि धेरै पढ्ने जस्तो छ गाइस, हेर्नु होला। भाग्यो भाग्यो होइन सब। के गरेको यसले यो पहाडीको अचार?
रिजल्ट लागेको छ है।
अबि यति बनाइसकेछ न मैले त थोरै। बास्ना चाहिँ यस्तो मिठो छ। यो के हो? सिमीहरू नि, सिमी, धेरै सिमीको अचार रहेछ, सिमी काउली यताउति मिक्स अचारमा के केसँग खान आँटेको सानो यो अचार?
सिमी छ। टप।
आमा मरेँ म।
त्यसले नि दुईटा निम्की,
एउटा निम्की।
आधी डोनट होइन, अनि त्यसपछि ऊ टप खाँदैछ।
ल टप बिस्कुट अचारसँग खाएको कसैले देख्नु भएको थियो? उसले कहिले चिकन अचार भेट्यो भने जेसँग पनि चिकन अचार खान्छ कि, अहिले पहाडीको अचार हालेर, पहाडीको अचार बिस्कुटमा हालेर खाने केटा को छ हौ यस्तो? अरू को हुन्छ? खा त स्वाद चाहिँ कस्तो हुँदो रहेछ हेरौँ।
कसले अनियन काटो?
बिस्कुटमा अचार हालेर, हे भगवान्, यस्तो यस्तो मान्छेहरू पनि देख्नु भएको छ। हाम्रै घरमा छन् थरी थरीका खन्चुवाहरू, थरी थरीका इन्भेन्ट गर्ने मान्छेहरू। टप बिस्कुटमा हालेर खाइरहेछ। भोक पनि कति लाग्छ हौ कान्छो आज त, म कति थोक खाइसक्यो। पढ्यो भने धेरै भोक लाग्छ अरे, त्यही भएर हजुरहरू नपढ्नु होला है। अब फ्रिजमा खोतल्न थाल्यो। ब्रेड चाहिँ खाने होइन है, अब अहिले रोटी खानुपर्छ। ब्रेड अहिले नखा भन्दैछु फेरि अब ल यसको लागि परोठा बनाउनु पर्दैन है, हामी मात्रै बनाएर खाऊँ है। ओके, यसको लागि पराठा बनाउनु पर्दैन। के के खाएर अगाडि त सक्यो, अनि कति खाने हो र?
यस्तोसँग चाहिँ कस्तो हुन्छ हौ? Secret ingredient.
ल यहाँ चाहिँ बुढालाई मैले प्याज र अदुवा हाल्न लगाएको। यो चाहिँ हाम्रो आलुको फिलिङ बन्दैछ।
यस। पिज्जा भइहाल्यो नि त।
अरे शिव, त्यो खाएपछि बिर्को बन्द गर्नु पर्दैन,
गार्लिक पनि थियो।
कहाँबाट हुनु गालिकन अदुवा हो।
कस्तो मिठो भएको।
अब यसले अर्को खान्छु भन्नुभन्दा पहिला यो ब्रेडलाई अह म खान्न, अह म एकैचोटि मिठो मिठो आलुपराठा खाने त्यस्तो पाउरोटीमा म।
खाइसक्यो। कस्तो दामी छ हौ। यसले अब पराठा नदिने है।
पिरो छैन त्यो अचार।
छ नि। अमिलो छ पिरो भन्दा।
यहाँ चाहिँ आलुको मिचमाच कार्यक्रम हुँदैछ। यस्तो मिचमाचमा चाहिँ हाम्रो मिस्टर चाहिँ एकदम एक्सपर्ट हो।
एक्सपर्ट त होइन, एक्सपर्ट होइन गाइज होइन। अब बुढीले दलाउँछ होइन,
न तँलाई खान पाइन्छ त नि।
बुढीले यहाँ दलाउँछ।
म यो आलु मिच्ने काम सक्दिनँ म।
प्याज पनि मलाई काट्न लगाएर, आलुको त्यो बोक्रा छिल्नु पनि मलाई लाएर, अनि अदुवा पनि मलाई नै कुट्नु लाएर, अहिले पकाउनु पनि मलाई नै लाउँछ।
अरू अनि खानु चाहिँ कसले खान्छ? बुढीले मात्रै खान्छ?
म खान्छु।
अनि सबैभन्दा धेरै खानेमा त अगाडि त हजुर नै हो।
होइन
तर मलाई सेवा गर्ने एकदम मनपर्छ क्या।
है, एकचोटि के आलु पराठामा मेहनत गर्ने काममा अलिकति एकछिन मेहनत गर्नु परेको, बुढीले दलाएको भइहाल्यो
घर परिवारको सेवा गर्नु साह्रै मनपर्छ मलाई होइन।
होइन, बुढीले दलाएको भइहाल्यो। सेवा यस्तो गरेको, घर परिवारको सेवा गरेको अरे,
मलाई फेरि यस्तो क्या गाइज होइन, होइन यहाँ सुन न, मलाई अन्द्रोनी बात बताउँछु होइन, होइन अन्द्रोनी बात बताउँछु है, यो पब्लिक आएको छैन कि होइन।
अझ बुढीको काम गरिदिएको पो भन्छन् त।
मलाई ज्योतिषीले भनेको छ क्या, मेरो बुढीलाई जहिले पनि खुसी राख्नु भनेर भनेको छ।
बुढालाई के आलु पराठा खाने, अनि त्यो आलु म्यास गर्ने काम चाहिँ मलाई एकदम गाह्रो लाग्छ कि, अनि म्यास गर्ने कामहरू लगाएको
आलु म्यासर ल्याइदिउँ किनेर तिमीलाई योचोटि
भन्नु नभन्नु भनिसकेँ। परिवारको सेवा गरेको रे, आलु मिच्दा परिवारको सेवा
बर्थडे गिफ्ट दिन्छु।
सेवा भयो अरे। चाहिएन जे पनि किचनमा चाहिएको चिज मलाई बर्थडे गिफ्ट भनेर हुन्छ, के गर्नु त्यस्तो हुन्छ।
सेवा नै हो नि।
खानु परेपछि मेहनतिलो काममा हेल्प नगरी हुन्छ त कि के हो कि कसो हो? दाल भात तरकारी पकाउँदाखेरि त हेल्प गर भनेको छैन मान्छेले। तँलाई एउटा कुरा देखाउँछु क्या, यहाँ छ
के? औ कसले? कस्तो क्युट।
यो देखिस्,
अँ,
चक्लेट बुके
कसले?
होइन,
अँ,
अनि त्यसपछि
कस्तो क्युटी कसले?
ए कत्रो ठुलो
ओ, कति क्युट।
हार्ट बोकेको रेड।
कसले हो?
यो हाम्रो भिडियो पहिल्यैदेखि हेर्नुहुने हाम्रो एकजना बहिनी हुनुहुँदो रहेछ बुटवलबाट, मोहिनी अधिकारी।
ए अँ।
अनि बिहान अघि म्यासेजमा कुरा भएको थियो, अनि प्लिज मैले एउटा पार्सल पठाएको छु, लिइदिनु ल लिइदिनु ल भन्नुभयो कि, अनि भरे यहीँबाट डेलिभरी दिन आउनु भएको रहेछ। अनि स्तुतिलाई बर्थडे गिफ्ट अरे।
Oh my, कति क्युट।
भाइ जत्रो
Thank you Mohini दिदी, thank you so much. हेर म आउनु म बुके वाला।
अन्त हेर बुके भएको है, ए बुकेमा तैँले भिडियो बनाउँदैछ होला है, फ्रिजमा हालेर राख्यो भने रहन्छ
रहिहाल्छ,
राख्दैछु।
होला। कति राम्रो रेड रोज के, कस्तो दामी रेड रोज।
रहन्छ।
Oh my goodness.
राख अहिले। सुन, हामीले तँलाई नि यस्तो अस्ति हेरेको थियौँ क्या त्यहाँ गिफ्ट लिन जाँदाखेरि, मैले टेडी दिनुपर्छ क्या हौ, त्यो ठुलोवाला डल दिने यस्तो त्यसलाई। अनि हामी त्यतिखेर फेरि बेलुका सामान खोज्दै हिँड्नु थियो नि त, अझै चप्पलहरू के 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 के, अनि आ यत्रो बोक्दै कहाँ हिँड्नु भन्छु बाबाले, होस् भनेर। अनि हामीले नलिएको त्यति बेला भनेर उहाँले बुझेर बुझेर ठ्याक्क यस्तै आएछ कि।
मामु निउरा
कस्तो राम्रो।
म लिएर सुत्छु ल।
मारिदिन्छु त्यो छुने होइन म आउनसम्म।
छुए त।
हाम्रो चाहिँ आलु पराठा रेडी भइसकेको छ। यहाँ छ आलुका पराठा, यहाँ छ टमाटरको अचार। हामीलाई चाहिँ फेरि सबैलाई तरकारी दही यताउति भन्दा पनि टमाटरको अचारसँग मिठो लाग्छ आलुको पराठा,
यस
जुन चाहिँ मैले पिसेर रेडी गरिसकेको छु, लसुनहरू हालेर खुर्सानी प्याज हालेर बनाएको।
हजुर।
ल अब गएर खाने माथि।
ल गाइज, हाम्रो चाहिँ यहाँ यमी यमी आलु पराठा रेडी छ।
अचार पनि हालिदिनु कान्ता। खै बुवा,
सन्दास
उसलाई चाहिँ केचप मेयोनिज अनि अचार।
अचार है,
कता खाने? तलै हो, त्यतापट्टि बस,
नै
त्यो माथि बसेर सबै छर्नु अरे।
सोफा हुँदै हुँदै को दिन भुइँमा बस्छ हौ।
ल झ्याप्प अचार हालेर, झ्याप्प अचार हालेर खाइदिउँ ल।
यहाँ बसेर खायो भने हेल्दी हुन्छ नि त मान्छे।
ल नाइ
धेरै पछि आलुका पराठा खाइँदैछ, आलु दा पराठा मजाले।
जिउ
उता पानी हो, अलिकति पहिला घाँटी सफा गरौँ।
मैले पनि सफा गरिवरी खाइदिनु। खै हाम्रो बाबुजी
बुवा
पाखा हो क्या?
त्यो बेलुनहरू पनि निकालेको हुन्थ्यो, कान्छोले निकालेन रहेछ। म चाहिँ आलु पराठासँग बेस्ट कम्बिनेसन चाहिँ यही लाग्छ हौ, टमाटरको अचार।
रोटी।
हो।
ल हामी चाहिँ अब बिस्तारै बिस्तारै पराठा इन्जोय। कस्तो भयो कान्छा?
मिठो।
बिस्तारै बिस्तारै अब पराठा इन्जोय गर्छौँ। आलुको सिजनमा चाहिँ, अहिले त आलुको सिजनै भन्नु न, सस्तो बेला आलु पराठा बनाएर खानु होला हजुरहरू पनि। यस्तो टमाटरको अचार बनाएर ट्राई गर्नु होला। ल अब यो भिडियो चाहिँ हामी यहीँ गर्छौँ, बिस्तारै खान्छौँ। हजुरहरूलाई अब नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, बाई।
Bye bye.